नेपाल वायुसेवा निगमको दुईवटा वाइडबडी जहाज खरिद गर्दा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। जहाज खरिद प्रक्रियामा सामेल तत्कालीन पदाधिकारी सहितलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज नेपाल वायुसेवा निगमको विमान खरिदमा अनियमितताको आरोपसहित 32 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ, आरोपपत्र दर्ता गरेको छ। यसमा विशेष गरी 24 जना नेपाली र 8 जना विदेशी सहित गरी जम्मा 32 जना हुनुहुन्छ। उहाँहरूलाई जम्मा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपियाँ 85 पैसा हानि नोक्सानी गरेको आरोपसहित आरोपपत्र दर्ता भएको छ।
मुद्दाको विवरण: बिगो माग दाबी 1 अर्ब 47 करोड 10 लाख 85 हजार 452 रुपैयाँ 85 पैसा। प्रतिवादीहरू तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही, नेपाल वायुसेवा निगमका तत्कालीन महाप्रबन्धक तथा सञ्चालक समिति सदस्य सुगत रत्न कंसाकार, नेपाल वायुसेवा निगमका तत्कालीन नायब महाप्रबन्धक रमेश बहादुर शाह, नेपाल वायुसेवा निगमका तत्कालीन निमित्त निर्देशक तथा वरिष्ठ क्याप्टेन रविन्द्र कुमार शेरचन, नेपाल वायुसेवा निगमका तत्कालीन कामु निर्देशक र हालका निर्देशक उपेन्द्र पौडेल, नेपाल वायुसेवा निगमका तत्कालीन उपनिर्देशक तथा हालका निर्देशक श्रवण रिजाल, नेपाल वायुसेवा निगमका तत्कालीन निमित्त उपनिर्देशक पारस पौडेल, नेपाल वायुसेवा निगमका तत्कालीन निमित्त उपनिर्देशक तथा हालका निर्देशक उमेश पौडेल, नेपाल वायुसेवा निगमका तत्कालीन उपनिर्देशक र हाल उपनिर्देशक बृहतमान तुलाधर, तत्कालीन पर्यटन सचिव तथा सञ्चालन समिति सदस्य शङ्कर प्रसाद अधिकारी, नेपाल वायुसेवा निगमका तत्कालीन कामु निर्देशक रामहरि शर्मा, नेपाल वायुसेवा निगमका हालका नायब महाप्रबन्धक जनकराज कालाखेती, नेपाल वायुसेवा निगमका तत्कालीन उपनिर्देशक प्रभास कुमार कर्माचार्य, नेपाल वायुसेवा निगमका तत्कालीन निर्देशक गणेश बहादुर चन्द, नेपाल वायुसेवा निगमका तत्कालीन कामु निर्देशक कडबहादुर थापा, नेपाल वायुसेवा निगमका तत्कालीन निमित्त निर्देशक सुभाष रिजाल, भन्सार विभागका तत्कालीन महानिर्देशक तथा सञ्चालक समिति सदस्य शिशिर ढुङ्गाना, मन्त्रालयका तत्कालीन सहसचिव तथा सञ्चालक समिति सदस्य बुद्धिसागर लामिछाने, सञ्चालक समिति सदस्य टेकनाथ आचार्य, सञ्चालक समिति सदस्यहरू टेकनाथ आचार्य, निमा नुरु शेर्पा र मुक्तिराम पाण्डे, सम्पत्ति शुद्धिकरण विभागका तत्कालीन महानिर्देशक जीवन प्रकाश सिटौला, 6 जना विदेशी नागरिक र 2 आपूर्तिकर्ता कम्पनीका प्रतिनिधि। यो प्रकरणको अनुसन्धानमा तानिएका पूर्व मन्त्री जितेन्द्र नारायण देव र दिलनाथ गिरीको भने संलग्नता पुष्टि नभएकोले अभियोग दायर नभएको अख्तियारले जनाएको छ। अनियमितता छानबिनका लागि 2075 साल पुसमा गठित लेखा समिति अन्तर्गतको उपसमितिले जितेन्द्र नारायण र दिलनाथ समेतले भ्रष्टाचार गरेको प्रतिवेदन तयार पारेको थियो। सांसद राजन केसी संयोजक रहेको उपसमितिले 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको दावी गरेको थियो। तर अख्तियारले पूर्व मन्त्रीद्वयको नाम हटाएको छ भने भ्रष्टाचार भएको भनिएको रकम पनि 2 अर्ब 88 करोड घटाएर 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार भएको दावी गरेको छ।
अहिले जुन चाहिँ प्रतिवेदनमा चाहिँ अब यो भारवहन क्षमता भन्छन्, टेकअप वेट यति बोक्ने भनेर त्यसमा फरक पर्यो, त्यसको यति छ, यसको यति छ, लागत यति छ भन्ने सन्दर्भमा एउटा कुरा चाहिँ हाम्रो समितिले निर्धारण गरेको थियो। त्यो चाहिँ एउटा चाहिँ छानबिन थियो र विस्तृत अध्ययनमा चाहिँ उहाँहरूले पनि चाहिँ अब सत्य तथ्यको आधारमा उहाँहरू त अभियोजनकर्ता हुन् त, उहाँहरूले गर्ने अनुसन्धान र हामीले गर्नेमा चाहिँ फरक पर्न पनि सक्छ। त्यसकारण मैले उहाँहरूले 1 अरब कति भन्नुभयो तपाईँले, त्यो चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ वर्गीकरण गर्नुभयो, कसरी त्यसलाई फ्र्याक्सन गर्नुभयो, त्यो त मैले हेरेर भन्न सक्छु।
उपसमितिले तत्कालीन पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा र गृह सचिव प्रेमकुमार राईलाई समेत दोषी ठहर गर्दै निलम्बनको सिफारिस गरेको थियो। रोचक पक्ष चाहिँ के छ भने प्रेमकुमार राई नै अहिले अख्तियारका प्रमुख छन्। सायद त्यसैले हुन सक्छ मुद्दा दायर गर्दा उनै राईको नाम हटाइएको छ। अर्थात् प्रेमकुमार राई आफैले आफैलाई उन्मुक्ति दिएको भनेर बुझ्न सकिन्छ। उपसमितिले लेखा परीक्षकको कार्यालयबाट समेत कागजात मगाएर अध्ययन गरेको थियो। तर तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकारले उपसमितिको प्रतिवेदन र आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आएका थिए।
वाइडबडी खरिद प्रकरणमा तपाईँले 6.5 अर्ब रुपियाँ घोटाला गर्नुभएछ, होइन?
होइन, त्यो 100%।
कसरी होइन भनिरहनु भएको छ? लेखा समितिले भनिसक्यो, तथ्याङ्कहरू दिइसकेका छ। सुगतजी,
त्यो झुट कुरा हो, त्यो होइन।
2073 सालमा नेपाल वायुसेवा निगमले बजार विस्तारका लागि भन्दै दुईवटा वाइड बडी विमान खरिद गर्ने निर्णय गरेको थियो। खरिदका लागि निगमले अमेरिकाको एआर इन्टरनेसनल नामक कम्पनी छनौट गरेको थियो। तर खरिदको समझदारी एमओयु गर्ने क्रममा एएआरका साथै जर्मन एभिएसन क्यापिटल र हाइफ्लाई एरोज पोर्चुगल कम्पनी पनि समावेश भए। यी तीनवटै कम्पनीले आयरल्यान्डमा हाइफ्लाई एक्स नामक कम्पनी स्थापना गरे। नेपाल वायुसेवा निगमले जहाज खरिदका लागि उसैसँग सम्झौता गर्यो। उक्त कम्पनी जहाज बिक्रीकै लागि खडा गरिएको भेटिएको थियो। 2073 साल फागुन 10 गते स्थापित उक्त कम्पनीले एयरबस कम्पनीलाई दुईवटा वाइड बडी विमान खरिद गरी 24 अर्ब रुपियाँमा नेपाल वायुसेवा निगमलाई बेचेको थियो।